सबैजनालाई नमस्कार। म आज तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको नयाँ मुद्दतीमा प्रदान गरिने निक्षेप ब्याजदरसँग सम्बन्धित तपाईसँग जानकारी लिएर उपस्थित भइसकेको छु। विशेष गरी यी सरकारी स्वामित्वका बैंकहरूले यही मङ्सिर 1 गतेदेखि मुद्दतीमा कति समयको लागि कति तपाईको मुद्दतीमा चाहिँ कति प्रतिशत ब्याजदर उपलब्ध गराउनेछन् भन्ने विषयमा जानकारी लिएर उपस्थित भइसकेको छु। तपाई पनि मुद्दती गर्न खोजिराख्नु भएको छ र कुन ब्याङ्कमा मुद्दती राख्दा बढी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने तपाईले जानकारी लिन खोजिराख्नु भएको छ भने तपाईको लागि यो भिडियो उपयुक्त हुन सक्दछ। त्यस कारणले गर्दा भिडियोलाई कति पनि स्किप नगरेर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। विशेष गरी सबैभन्दा म अगाडि सुरु गर्न चाहन्छु। मुद्दतीको सन्दर्भमा तीनवटा ब्याङ्कहरूमध्ये म राष्ट्रिय वाणिज्य ब्याङ्कबाट अगाडि बढ्न चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्कको केसमा हेर्नुहुन्छ भने यसमा मुद्दती अन्तर्गत तपाईले 3 महिनादेखि 1 वर्ष, अर्थात् तपाईले 3 महिना गर्नुहुन्छ, 6 महिना गर्नुहुन्छ अथवा तपाईले 1 वर्षको लागि मुद्दती गर्नुहुन्छ भने त्यसको लागि कम्तीमा तपाईले एमाउन्ट 5000 रुपैयाँ चाहिँ तपाईले मुद्दती राख्न पाउनुहुन्छ। मिनिमम एमाउन्ट चाहिँ 5000 रहेको छ भने यसमा प्राप्त गर्ने तपाईले ब्याजदर भनेको 3.77 अर्थात् 3.77% तपाईले यसमा इन्ट्रेस्ट रेट प्राप्त गर्नुहुन्छ। र तपाईले 1 वर्षदेखि 2 वर्षसम्म अर्थात् 1 वर्षभन्दा बढी समयको लागि तपाईले मुद्दती गर्न चाहनुहुन्छ र म्याक्सिमम 2 वर्षसम्म गर्न चाहनुहुन्छ भने त्यस्तो व्यक्तिहरूका लागि भने 4.5% रहेको छ। र 2 वर्षदेखि 3 वर्षसम्म यदि मुद्दती गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले 5.5% तपाईले ब्याजदर प्राप्त गर्नुहुन्छ भने 3 वर्षभन्दा माथि यदि मुद्दती गर्नुहुन्छ, 4 वर्ष गर्नुहुन्छ, 5 वर्ष गर्नुहुन्छ भने तपाईले प्राप्त गर्ने म्याक्सिमम इन्ट्रेस्ट रेट इन्डिभिजुअलको लागि, व्यक्तिगतको लागि चाहिँ तपाईले 5.5% रहेको छ। त्यसै गरी तपाईको राष्ट्रिय वाणिज्य ब्याङ्कमा अथवा यदि तपाईको रेमिटान्स छ, रेमिटान्समा मुद्दती हो भने तपाई त्यसको लागि चाहिँ कम्तीमा 10,000 रुपैयाँ चाहिँ आवश्यकता पर्दछ। 10,000 भन्दा कम रुपैयाँ चाहिँ तपाईले मुद्दती गर्न पाउनुहुन्न र यसमा तपाईले प्राप्त गर्ने ब्याज भनेको 6.50% रहेको छ। त्यसै गरी अब जाउँ कृषि विकास बैंक, देशको कृषि क्षेत्रको अग्रणी ब्याङ्कको रूपमा पनि बुझ्ने काम गरिन्छ। यो कृषि विकास ब्याङ्कमा चाहिँ हामी इन्डिभिजुअलको बारेमा चर्चा गरौँ। इन्डिभिजुअलमा के कति तपाईँ ब्याजदर छ त भन्दाखेरि 3 महिनादेखि 1 वर्षसम्म, 3 महिना गर्नुहोस्, 6 महिना गर्नुहोस्, 1 वर्ष गर्नुहोस्, तपाईँले प्राप्त गर्ने ब्याज भनेको 2.75% रहेको छ। त्यसै गरी 2 वर्ष गर्नुहुन्छ भने तपाईँले 2.85% रहेको छ। 3 वर्ष गर्नुहुन्छ भने तपाईँले 3% रहेको छ र 3 वर्षभन्दा माथि अर्थात् 4 वर्ष र 4 वर्षभन्दा माथि गर्नुहुन्छ भने 4.7% तपाईँले प्राप्त गर्नुहुनेछ। र कृषि विकास ब्याङ्कमा यदि तपाईँले रेमिटान्स मुद्दती खाता खोल्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले म्याक्सिमम प्राप्त गर्ने भनेको 3.75 to 5.70 अर्थात् म्याक्सिमम तपाईँले प्राप्त गर्ने भनेको 5.70% रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको मुद्दतीमा के कस्तो छ त इन्डिभिजुअलमा भन्दा नेपाल ब्याङ्कको केसमा भने यदि 3 महिनादेखि 1 वर्षसम्म मुद्दती गर्न चाहनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडमा भने अर्को अलिकति डिफ्रेन्ट के छ भन्दा यसमा मुद्दती गर्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा मिनिमम 5000 भए पुग्ने भनेको छ भने यहाँ कम्तीमा 25,000 आवश्यक पर्ने भनेको छ। 25,000 भन्दा कम चाहिँ तपाईँले मुद्दती गर्न पाउनुहुन्न नेपाल ब्याङ्क लिमिटेडमा। यसको लागि यसमा चाहिँ तपाईँले 3 महिनादेखि 1 वर्षसम्म 3.15% तपाईँले प्राप्त गर्नुहुनेछ। र तपाईँको यसमा चाहिँ हेर्नुहुन्छ भने 2 वर्षदेखि सरी 1 वर्षदेखि 2 वर्षसम्म तपाईँले मुद्दती गर्नुहुन्छ इन्डिभिजुअलमा भने तपाईँले प्राप्त गर्ने भनेको 3.65% रहेको छ। त्यसै गरी तपाईँको 2 वर्षभन्दा बढी म्याक्सिमम 5 वर्षसम्म तपाईँले मुद्दती गर्नुहुन्छ भने तपाईँले प्राप्त गर्ने भनेको कति भन्दा म्याक्सिमम 4% तपाईँले प्राप्त गर्नुहुनेछ। र तपाईँले यदि 4 वर्षभन्दा माथि सरी 5 वर्षभन्दा माथि तपाईँले मुद्दती गर्नुहुन्छ भने त्यस्तो अवस्थामा 5.25% तपाईँले प्राप्त गर्नुहुनेछ। र यदि तपाईँले 5 वर्षभन्दा माथि यदि मुद्दती गर्नुभयो र त्यो मुद्दती चाहिँ रेमिटान्स रहेछ भने त्यस्तो अवस्थामा तपाईँले प्राप्त गर्ने भनेको 6.25% रहेको छ।
है। यदि तपाईँले मुद्दतीमा तपाईँले ब्याज प्राप्त गर्नुहुनेछ। सामान्यतया यी सरकारी स्वामित्वका तीनवटा ब्याङ्कहरूको आउने मङ्सिर महिनाको 1 गतेदेखि मङ्सिर महिनाको अन्तिमसम्म लागू हुने मुद्दतीमा दिइने ब्याजदरको बारेमा तपाईँलाई सामान्य जानकारी प्रदान गरेको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला भन्दै आजको यस सेसनबाट, यस इन्फर्मेसन सेसनबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।